नेपालले सार्वजनिक गरेको नयाँ नक्साबारे मोदीले गर्यो ठाडो अस्वीकार। भारतको सैनिकसँग लड्न पाकिस्तानले पनि हातहतियार सहित नेपाललाई सहयोग गर्ने। यसैगरी बलिउडका कलाकार मनिषा कोइरालाको पनि भारतलाई चेतावनी। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल खबर पोस्ट। नेपाल खबर पोस्टलाई सब्सक्राइब गर्नुहोस्। पछिल्लो समय नेपालले पश्चिमको कालापानी, लिम्पियाधुरा र लिपुलेख भूमि समेटेर नयाँ नक्सा सार्वजनिक गरे लगतै भारत नै हल्लिएको छ। नेपालले भारतको भूमि किन मिचेको र कसको चहलखेलमा नेपालले नयाँ नक्सा सार्वजनिक गर्यो भनेर यति बेला भारतीय मिडियाहरू नेपाल विरुद्ध ओहिरो नै लागेको छ। यस नेपाल भारत सीमा विवादमा भारतीय सेना प्रमुखले कूटनीतिक तहबाट समाधान नभए नेपालले मिचेको भूमि फिर्ता ल्याउन सैनिक युद्ध लड्ने चेतावनी समेत दिएका छन्। यसैगरी नेपाल भारत सीमामा पर्ने नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालकै हो र यसलाई फिर्ता गर्न भारतीय सैनिकसँग लड्न पाकिस्तानी प्रधानमन्त्री इमरान खानले नेपाललाई आफ्नो सेना सहित हात हतियार सहयोग गर्ने पाकिस्तानी मिडियाले उल्लेख गरेको छ। यसैगरी बलिउडका क्षेत्रमा लामो समय काम गरेकी नेपाली अभिनेत्री मनिषा कोइरालामाथि अहिले भारतीय मिडियाहरू खनिएका छन्। यस सम्बन्धमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको नयाँ नक्सा पारित भएको विषयमा गरेको ट्विटलाई मनिषाले रिट्विट गरेकी थिइन्। उनले त्यसमा लेखेकी छिन्, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी तीन महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ। मनिषा कोइरालाको यही ट्विटमा भारतीय मिडियाहरू असह्य भएको छ। एबीपी टेलिभिजनले खाती भारत की और गति चीन की भन्दै समाचार सम्प्रेषण गरेको छ। नेपालले सार्वजनिक गरेको नयाँ नक्साबारे मोदीले गर्यो ठाडो अस्वीकार। भारतको सैनिकसँग लड्न पाकिस्तानले पनि हातहतियार सहित नेपाललाई सहयोग गर्ने। यसैगरी बलिउडका कलाकार मनिषा कोइरालाको पनि भारतलाई चेतावनी। लिम्पियाधुरा, कालापानी, लिपुलेख बीच विवाद भइरहँदा नेपाल भारत सीमा क्षेत्रमा लगायो काँडेतार। सीमा विवादमा भारतलाई जनता समाजवादी पार्टीको कडा चेतावनी, भारतले वार्ता टार्न नहुने। लिपुलेख र कालापानी क्षेत्रमा भारतीय पक्षले मिचेको सीमाको विषयलाई लिएर सडकदेखि सदनसम्म सीमा क्षेत्रमा काँडे तार लगाउनु पर्ने भन्दै विरोध आवाज उठिरहेको बेला पर्साको पश्चिम क्षेत्र ठोरी गाउँपालिका एक वडा अध्यक्षले भारतसँग जोडिएको सीमा क्षेत्रमा काँडे तार नै लगाइदिएका छन्। ठोरी गाउँपालिका 3 का वडा अध्यक्ष सूर्य लामाले भारतको बिहारसँग सीमा जोडिएको वडा नम्बर 3 अन्तर्गत पर्ने ठुटे खोला नजिकैको पिल्लर नम्बर 435-1 देखि 431-4 सम्मको करिब 5 किलोमिटरको दूरीमा काँडे तार लगाएका हुन्। वडा अध्यक्ष लामाले स्थानीय प्रशासन, प्रहरी र गाउँपालिका अध्यक्षको सहयोगमा 2074 मङ्सिरबाट तार लगाउन सुरु गरिएको र ठुटे खोलादेखि 12 नगरसम्म गरी 19वटा साना ठुला पिल्लर रहेका करिब 5 किलोमिटर क्षेत्रमा अन्तर्राष्ट्रिय कानुन अनुसार 10 गजा क्षेत्र जोडेर तार लगाएको जानकारी दिएका छन्। कोरोना संक्रमणको सन्तासपछि गत 11 चैतदेखि सरकारले देशभर लगाएको लकडाउन पछिको हालसम्मको अवधिमा करिब 1500 मिटर काँडेतार लगाएको छ। यो अवधिमा वडाभित्रका भारतसँग सीमा जोडिएको 1800 मिटर क्षेत्रमा तार लगाउन बाँकी रहेकामा भारतीय पक्षको अवरोधपछि 300 मिटर तार लगाउने काम रोकिएको छ। सो क्षेत्रमा दुवैतर्फका प्रतिनिधि बसेर नापजाँच गरेर तार लगाइने सहमति रहेको उनले जनाएको छ। छिमेकी मुलुकले देशभर सीमा अतिक्रमण गर्दा कता कता दुख्दो रहेछ। मैले आफ्नो वडा अन्तर्गत पर्ने सीमा क्षेत्रबाटै भए पनि भूमि जोगाउन काँडेतार लगाउन सुरु गरेको छ, वडा अध्यक्ष लामाले भनेको छ। भारतीय पक्षले विवाद गराएर अवरोध गरेपछि 300 मिटर बाँकी काम रोकिएको हो, त्यो पनि सहमतिबाटै छिट्टै सुरु हुनेछ। यसैगरी सीमा विवादमा भारतलाई जनता समाजवादी पार्टीको कडा चेतावनी, भारतले वार्ता टार्न नहुने। जनता समाजवादी पार्टी नेपालका नेता प्रेमकृष्ण पाठकले नेपालको भूभाग लिपुलेख हुँदै चीनको मनसरोवर पुग्ने सडक निर्माण गरेकोमा निन्दा व्यक्त गर्दै भारतले कूटनीतिक वार्ता टार्न नहुने जोड दिएका छन्। तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष पाठकले आज विज्ञप्ति जारी गरी नेपाली भूमि अतिक्रमण गर्ने भारतको सो कार्यले नेपालको सार्वभौम सत्ता, राष्ट्र अखण्डता र स्वाभिमानीमाथि प्रत्यक्ष आघात पुर्याएको उल्लेख गर्दै सुगौली सन्धि र महाकाली कोशी गण्डकी आदि सन्धि समेत असमान रहेकाले त्यसमा संशोधन हुनुपर्ने जनाएका छन्। नेता पाठकले नेपाल सरकारको कूटनीतिक वार्तामा आउन गरेका आग्रहलाई भारतले टार्न नहुने र अतिक्रमित भूमि रक्षाका लागि देशभित्रका सबै पक्षलाई एकताबद्ध हुन पनि जोड दिएका छन्। नेपालको पञ्चशीलको सिद्धान्त अनुसार दृढतापूर्वक वार्ता बस्न र राष्ट्रिय स्वाधीनताको पक्षमा उभिन सबै बुद्धिजीवी र सचेत वर्गलाई समेत आग्रह गरेका छन्।
लिम्पियाधुरा कालापानी लिपुलेख बीच विवाद भइरहँदा नेपाल भारत सीमा क्षेत्रमा लगायो काँडेतार। सीमा विवादमा भारतलाई जनता समाजवादी पार्टीको कडा चेतावनी, भारतले वार्ता टार्न नहुने। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।